तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि कमरेड समीरलाई हार्दिक अनुरोध गर्दछु।
जनसम्बन्ध विस्तार अभियानको उद्घाटन कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा सहभागी हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, पार्टीका जिल्ला समितिका सदस्य कमरेडहरू र यो हाम्रो जनसम्बन्ध विस्तार अभियानमा को उद्घाटन कार्यक्रममा सहभागी सम्पूर्ण यो बस्तीका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हाम्रो पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति बेला जनसम्बन्ध विस्तार अभियान लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ र आज देशका चारवटा क्षेत्रबाट जनसम्बन्ध विस्तार अभियान सुरु हुँदैछ। पश्चिम बैतडी र कञ्चनपुरबाट, पूर्वको चाहिँ बिर्तामोड र पहाडी अर्को जिल्लाबाट आज एकैचोटि अभियानको उद्घाटन हुँदैछ। र अर्कोतिर हाम्रो देशभित्र रहेका भौगोलिक ब्युरोहरू, सबै ब्युरोहरूमा पनि आज अभियानको उद्घाटन भइरहेको छ। र यसले के जनाउँछ भने पार्टी आज तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूका बिचमा जुन समस्या छन् ती समस्या हामी हल गर्न कोसिस त गऱ्यौँ, तर ती हल भएन। यहाँहरूलाई थाहा छ, हामी 10 वर्ष जनयुद्धमा जानु पूर्व हामीले तत्कालीन राज्यलाई 40 सूत्रीय माग पेश गरेका थियौँ, जसमा सबभन्दा पहिलो माग भनेकै 1816 को सुगौली सन्धि लगायतका सम्पूर्ण असमान सन्धिहरू खारेज हुनुपर्छ भन्ने थियो। राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायतका मुद्दाहरूलाई हामीले अगाडि सारेका थियौँ र 40 सूत्रीय माग पेश गरेका थियौँ। तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारलाई बाबुराम भट्टराईको नेतृत्वमा संयुक्त जनमोर्चा नेपालका तर्फबाट, भित्र त माओवादी पार्टी थियो, नेकपा माओवादी, तर पर्दामा बाहिरपट्टि चाहिँ संयुक्त जनमोर्चा नेपालले 40 सूत्रीय माग पेश गरेको थियो। यी मागहरू पुरा गरिएन भने हामी हतियारबद्ध आन्दोलन गर्छौँ, बन्दुक उठाउँछौँ र यो राज्यका विरुद्धमा लड्छौँ भनेर हामीले एउटा चेतावनी पनि दिएका थियौँ। र आज 10 वर्ष जनयुद्ध सिद्धिएको पनि झन्डै 20 वर्ष पुरा भइसक्यो। यहाँसम्म आउँदा ती मुद्दाहरू अझै बाँकी छन्। हामीले पायौँ, खास गरी चाहिँ 10 वर्ष जनयुद्धमा कुनै उपलब्धि भएन भन्ने होइन, हामीले राजतन्त्रात्मक संसदीय व्यवस्थाको अन्त्य गर्यौँ र अहिले बहुदलीय संसदीय व्यवस्था स्थापना भएको छ। राजतन्त्रको अन्त्य भएको छ, गणतन्त्र स्थापना भएको छ, अब सङ्घीयता आएको छ, समानुपातिक भन्ने चाहिँ आएको छ, समावेशिता भन्ने आएको छ र धर्मनिरपेक्षता भन्ने आएको छ र केही अधिकारहरू मात्रै, सीमित अधिकार हामीले प्राप्ति गरेका छौँ। र यी अधिकारहरू पनि कसका लागि प्राप्ति भयो भने यी अधिकारहरू जनताका निम्ति भएन, निश्चित नेताका निम्ति मात्रै भयो, नेताका परिवारका निम्ति, आफन्तका निम्ति भयो। गणतन्त्र तपाईँ हाम्रा निम्ति आएन। 10 वर्ष जनयुद्ध सुरु गर्दा हामीले जे भनेका थियौँ त्यो प्रतिबद्धता जनयुद्धका नेताहरूबाटै पुरा भएन। प्रचण्ड बाबुरामजीले नै धोका दिनुभयो है, जमिन जोतिदिएको भने हो नि त, तपाईँ जमिन जोतिराख्नु भएको छ, पूजा पाउनु भएको छैन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको चाहिँ दायित्व राज्यको हुनुपर्छ भनेका थियौँ। संविधान त घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार राज्यको दायित्व अन्तर्गत पर्छ भनेर लेखियो, तर व्यवहार त जनता आज रोग भोग अनिकालले मरिरहेका छन्। तपाईँहरूको यो बस्तीमा तपाईँहरू देखिराख्नु भएको छ बिजुली बत्ती छैन, हामीले लामो समयदेखि पहल गरिरहेका छौँ र राज्य उनीहरूको छ, उनीहरूले टेरिरहेका छैन। तपाईँहरूलाई खानेपानी दिँदैन, तपाईँहरूबाट कर उठाउन राज्य तयार छ, तपाईँहरू सबै कुराको कर तिर्नुहुन्छ। यो राज्य त कस्तो भयो भने जन्मिँदा पनि कर तिर्नुपर्ने, मर्दा पनि कर तिरेर जानुपर्ने, तर राज्यले जनतालाई केही पनि नदिने, केही पनि नगर्ने, त्यस्तो खालको राज्य भयो, व्यवस्था भयो। त्यसैले हामीले यो व्यवस्थाका विरुद्धमा लडेका हौँ। 17,000 मान्छे है, हाम्रा त 11,000 जति शहीदहरू हुनुभयो र झन्डै चाहिँ 17,000 मान्छेको चाहिँ बलिदानी भयो। राज्य पक्षबाट पनि मारिए, राज्य पक्षका पनि मारिए र देशमा चाहिँ ठुलो जनधनको क्षति भयो। तर उपलब्धिका रूपमा हेर्दाखेरि आज एउटा गणतन्त्र, सङ्घीयता वा समानुपातिक समावेशिता, धर्मनिरपेक्षता भन्ने मात्रै यति उपलब्धि भयो। त्यही उपलब्धि पनि कसको कब्जामा भयो भने मुख्य नेताहरूको कब्जामा भयो।
शेरबहादुर देउवाको कब्जामा, केपी शर्मा ओलीको कब्जामा, प्रचण्डजीहरूका कब्जामा भयो त्यो। उहाँका नाता बाता आसेपासेहरूले मात्रै त्यसले प्राप्त गरेका उपलब्धिहरूको चाहिँ के गर्ने भयो भने उपभोग गर्ने भयो है। समानुपातिक भन्ने आयो, देउबाकी श्रीमती मन्त्री भएछन्, अहिले परराष्ट्र मन्त्री छन् हैन, त्यो समानुपातिक हैन। यो इभन यस्तै चाहिँ थुप्रै कुराहरू चाहिँ जनताका निम्ति जो भनिएको थियो त्यो नेताहरूको चाहिँ पार्टीको कब्जामा, केही उच्च वर्गको पार्टीको, हुने खाने वर्गको, पुँजीपति दलाल पुँजीपति वर्गका पार्टीका नेताहरूको कब्जामा भयो। त्यसैले आज हामी फेरि यहाँहरूका बिचमा आएका छौँ र हामी त्यो 10 वर्ष जनयुद्धका पहलकर्ता थियौँ, 10 वर्षका जनयुद्धमा लड्ने योद्धाहरू थियौँ। ती सबै योद्धाहरू र जनताहरूका बिचमा चाहिँ अब फेरि सम्बन्ध हुनुपर्छ। हामीले पाउने अधिकार प्राप्ति नगर भएपछि, हामीले पाउनुपर्ने चाहिँ सुख सुविधाहरू प्राप्ति नगरेपछि फेरि लड्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ। र आज तपाईँहरूले सुन्नुभयो कि फेरि राजा सल्बलाइराखेको छ है। केही मान्छेहरूले के भनिरहेका छन्, योभन्दा त राजा ठिक थियो है, त्यस्तो भनिराखेका छन्। त्यस कारणले योभन्दा राजा ठिक थिएन र यो व्यवस्था ठिक छैन र योभन्दा उत्तम व्यवस्थाका निम्ति लड्नुपर्छ भन्छ है। राजाभन्दा यो ठिक छ र योभन्दा अर्को चाहिँ ठिक व्यवस्था ल्याउनुपर्छ, यो व्यवस्था ठिक छैन अहिले। त्यसैले हामीले यो जनताको व्यवस्था है, जनतालाई गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गर्ने व्यवस्थाका निम्ति चाहिँ हामी लड्न आवश्यक छ। र आज भनिराखेका छन् काङ्ग्रेसका नेताहरूले पनि समाजवाद भन्छन्, एमालेका नेताहरूले पनि भनिराखेका छन्, प्रचण्ड कमरेडले पनि भनिराख्नु भएको छ र विप्लवजीहरूले पनि भनिराख्नु भएको छ समाजवादी व्यवस्था भनेर। र समाजवादी व्यवस्था यो चुनावबाट आउँदैन, मतपत्रको चाहिँ यो के भन्छ बाकसको चाहिँ ढ्वाङबाट दुनियाँमा कहीँ पनि समाजवादी व्यवस्था आएको छैन। त्यसैले यो चाहिँ जनतालाई छर्ने भ्रम मात्रै हो। अब 84 को मिसन भनेर थुप्रै चाहिँ कम्युनिस्ट पार्टीका नाम भएका कम्युनिस्ट पार्टीहरू, एमाले, माओवादी लगायतका पार्टीहरू, प्रचण्डजीहरूको लगायतका पार्टीहरूले चाहिँ फेरि 84 को चाहिँ एउटा मिसन भन्दै जनतालाई भ्रममा राख्ने कोसिस गरिराख्नु भएको छ। प्रचण्डजी पूर्वबाट पश्चिमतिर अभियान सञ्चालन गर्दै हुनुहुन्थ्यो अस्ति। र आज हामी भन्न चाहन्छौँ कि जनताको अधिकारका निम्ति हिजो 10 वर्ष जनयुद्धले जो उपलब्धिहरू चाहिँ प्राप्त भएका थिए ती सबै उपलब्धिहरू गुम्ने खतरा एकातिर छ भने अर्कोतिर जनताका अधिकारहरू सुनिश्चित भइरहेका छैनन्। त्यसैले यो दुईटै कुराको निम्ति लड्नु पर्नेछ। र आज केही साथीहरूले भन्नुहुन्छ, माओवादी साथीहरू, अरू घटकका साथीहरूले पनि भनिराख्नु भएको छ, हामीले पनि भनिराखेका छौँ, क्रान्तिकारीहरूका बिचमा एकता हुनुपर्छ। त्यो के का निम्ति भन्दा त्यो सत्ताका निम्ति भन्ने तर्क छ। कुर्सीका निम्ति केही मान्छेलाई मन्त्री बनाउन, सांसद बनाउन है पार्टी एकताको कुरा गरिराख्नु भएको छ भने हामी के का निम्ति पार्टी एकताको कुरा गरिरहेका छौँ भने नेपालको क्रान्तिकारी आन्दोलनलाई चाहिँ विजयसम्म पुर्याउनको निम्ति, जनताका अधुरा रहेका अधिकारहरू सुनिश्चित गर्नको निम्ति पार्टी एकता हुनुपर्छ। त्यो सिंहदरबारमा गएको जानको निम्ति गरेको पार्टी एकताले जनताका अधिकारहरू सुनिश्चित हुँदैन है। यो चाहिँ यो बस्तीहरूमा चाहिँ दाङका थुप्रै बस्तीहरूमा भएका सुकुम्बासीहरूको मुक्त कमैयाहरूको समस्या हल गर्नका निम्ति, उहाँहरूलाई जग्गा जमिन पूर्जा वितरण गराउनका निम्ति पार्टी एकता चाहियो है। हामीलाई चाहिँ यहाँ इन्द्रजित थारू, त्यसपछि चाहिँ गङ्गा चौधरी, अर्को चाहिँ हाम्रो के भन्छ नेकपा यसको चाहिँ सांसद पनि हुनुहुन्छ यहाँ यो यही क्षेत्रबाट मेघमणि चौधरी, उहाँलाई जिताएर सिंहदरबारमा भत्ता खुवाउनका निम्ति एकता गर्ने होइन। हामीले उहाँलाई आह्वान गर्न चाहन्छौँ। आज यो बस्तीबाट, यो जखिरा टिकुलीगढको चाहिँ बस्तीबाट हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरू जनताको हितका पक्षमा हुनुहुन्छ भने तपाईँहरू सबै चाहिँ त्यो सांसद पद छोडेर आउनु सडकमा। जनताका अधिकारहरू टिकुलीगढका जनताले, दाङका मुक्त कमैया भूमिहीन सुकुम्बासीहरूले जबसम्म पूर्जा प्राप्त गर्दैनन्, उनीहरूको सानो बस्ने बास हुँदैन, उनीहरूको चाहिँ घरमा खानेपानीको व्यवस्था जबसम्म हुँदैन, उनीहरूको चाहिँ बस्तीमा जबसम्म विद्युतको लाइन हुँदैन, सडक हुँदैन, तबसम्म हामी सडकमा बसेर लडौँ। त्यसको व्यवस्था गर्न सकिने खालको व्यवस्था चाहिँ को एउटा तयारी भयो भने मात्रै हामी सरकारमा जाउँला, राज्य सत्ता चाहिँ मा जाउँला। त्यसका निम्ति उहाँहरू तयार हुनुहुन्न। उहाँहरू चाहिँ जनताको अधिकार कटौती गरेर जनताका चाहिँ अहिलेको जो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनिएको छ, यो व्यवस्थाबाट कर प्रणालीलाई चाहिँ चुस्त बनाएर कर उठाएर त्यो करबाट चाहिँ थुप्रो चाहिँ भ्रष्टाचार गर्ने, त्यो करबाट चाहिँ आफ्ना छोराछोरीहरूको व्यवस्थापन गर्ने, पार्टीका लठैतहरूको व्यवस्थापन गर्ने त्यतापट्टि लागिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ नि, यहाँ लमही नगरपालिकाको मेयर साहब है पोहोर सालसम्म काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो, उहाँसँग चाहिँ एउटा थोत्रो मोटरसाइकल थियो होला। अब अहिले उहाँलाई स्कर्पियो चाहिएको छ। एउटा चाहिँ सदर के अरे पालिकाको सदरमुकाममा दुईटा तीनवटा स्कर्पियो छ जो करोडौँ रुपियाँ पर्छ। लमही नगरपालिका यस्तो नगरपालिकाको हो जहाँ चाहिँ मोटरसाइकलमा मेयर जहाँ पनि पुग्न सक्छ।
अहिलेको पहाडी क्षेत्रमा पनि पुग्न सक्छ मेयर। किन स्कर्पियो चाहियो, किन कार चाहियो? कारै किन्नुपर्ने भने सस्तो किन्यो भने त 12-14 लाखमा पनि कार आउँछ, चढ्ने त हो। त्यसैले जनताको रगत पसिनामा तिनीहरूले जो मोज मस्ती गरिरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, खोला नाला बेचेर खाइरहेका छन् र तपाईँ हामीलाई चाहिँ एउटा सधैँभरि सुकुम्बासीका सुकुम्बासी बनाउने, चुनावको बेला तपाईँहरूलाई पूर्जा दिन्छौँ भन्ने होइन, अनि चुनाव सकिएपछि उहाँहरू फर्केर नआउने। तपाईँहरू देख्नुभयो होला नि त योभन्दा पहिला भएको चुनावमा होइन, उहाँहरू चाहिँ यो गर्छौँ ऊ गर्छौँ, आयोग बनाउँछ। अहिले अस्ति बनेको सरकारले पनि आयोग बनाएको छ, अहिले भूमि आयोग भन्ने बनाउँछ जिल्लामा, राजनीति नियुक्ति गरेर एउटालाई तलब खुवाउँछ, उहाँले ढाँट्नुहुन्छ गाउँ गाउँमा गएर पूर्जा दिन्छौँ जनतालाई। त्यो पूर्जा कति बेला दिनुहुन्छ? उहाँले चुनाव आउने बेला दिनुहुन्छ। हामी पनि त्यही भरमा पर्छौँ। फेरि रक्सी बाँड्छन्, सुँगुर काट्छन् है, मासु त हामी सधैँ खाइरहेका हुन्छौँ नि त, रक्सी पनि खानेले सधैँ चाहिँ 10 रुपियाँ चाहिँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ खाइराखेका हुन्छ। तर त्यो चुनावको अघिल्लो दिनको 10 रुपियाँको रक्सीले दलाललाई हामी भोट हालिदिन्छौँ, दलालले देश बेच्छन् होइन, खोला नाला बेच्छन्, जङ्गल बेच्छन्। त्यस कारणले तपाईँ हामीले बहुत ख्याल गर्नुपर्ने कुरा आयो। र यो बस्तीमा चाहिँ अब गाडी हालिदिन्छन्, गाडी हालिदिएपछि जसको पनि कार्यक्रममा जाने, जुन पार्टीकामा पनि गइदिने, अनि तपाईँहरूको समस्या कसरी हल हुन्छ? त्यसैले हामीले हाम्रो वर्ग के हो, हामी कुन वर्गका मान्छे हौँ, हामीले त्यो चिन्नु पर्यो। यो वर्गका निम्ति कुन पार्टी लडिरहेको छ त्यो चिन्नु पर्यो। र हामीले पनि पार्टीका मान्छेले कुन जनता हामीलाई चाहिन्छ है, क्रान्तिकारी भन्ने पार्टीका हामी पनि बिग्रिरहेका छौँ। फेरि हामीलाई पनि होटल चाहिन्छ, अलिक पर चाहिँ अलिक सफा ठाउँमा बस्नुपर्छ, बस्तीमा चाहिँ मजाले टोक्छ। नेताहरूले पनि त्यो सोच्नु पर्यो कि बस्ती गएर बस्नु पर्यो, जनताको घरमा जे पाक्छ त्यो खानु पर्यो। हामी त्यो तयार भएर अहिले यो जनसम्बन्ध विस्तार अभियान सबै ठाउँमा हामी है देशैभर जनताका बिचमा जाने अभियान बनाएका छौँ। जनताले के खान्छ त्यो थाहा हुनु पर्यो नि त। हामी जनता कस्तोमा सुत्छ, मच्छरदानी विहीन भएर सुतेको छ, मच्छरदानी छैन कि है, पानी चुन्छ कि, त्यो थाहा पाउनु पर्यो नि त नेताले, त्यहीँ गएर सुत्नु पर्यो। त्यस कारणले नेता जनता कहाँ फर्किने, जनता फेरि नेता पार्टीतिर पनि फर्किनु पर्यो फेरि है। जनता पनि कस्तो हुनु भएन भने जो भोट माग्न आयो उसैलाई भोट दिने, रक्सी खुवाए भोट दिइहाल्ने होइन, मासु खुवाए भोट दिइहाल्ने, त्यसपछि जसको पनि झन्डा बोकेर हिँड्ने, गाडी हालिदिए त्यसैको गाडीमा बसेर हिँडिहाल्ने। त्यसो भएपछि समस्याको हल हुँदैन। त्यसैले हाम्रो वर्गको खास पार्टी को हो, खास क्रान्तिकारी पार्टी, जनताको पार्टी को हो, त्यो जनताले पनि चिन्नु पर्यो। र खास हामीलाई चाहिने जनता को हुन् पार्टीले पनि चिन्नु पर्यो है। जनता पनि धेरै थरीका छन् यहाँ होइन, जनता त सबै जनता हो नि, तर खास चाहिँ सर्वहारा वर्ग, श्रमजीवी वर्ग, जो काम खाने गरी खाने वर्ग हो, त्यो कम्युनिस्ट पार्टीका निम्ति चाहिँ महत्त्वपूर्ण चिज हो। त्यसैले हामी यो काम गरी खाने वर्ग, मेहनत गरेर खाने वर्ग, दुःख गरेर खाने वर्गका बिचमा हुनुपर्छ कम्युनिस्ट पार्टी। त्यस कारण हामी आज त्यो बिग्रिएको सम्बन्ध, खास गरी हिजो जनयुद्धको बेला हामी बस्ती बस्ती गाउँ गाउँ बस्यौँ, यहाँले लुकाउनु भयो, खुवाउनु भयो, बसाउनु भयो र यहाँहरूकै बिचमा बसेर हामी लड्यौँ, थुप्रो लडाइँ लड्यौँ होइन, राज्यका विरुद्धमा लडेर अहिले गणतन्त्र आएको छ है। यो चाहिँ के भन्छ, बुर्जुवा भए पनि गणतन्त्र आएको छ र अब हामी यसलाई टेकेर यसबाट अगाडि बढ्न चाहन्छौँ। हामी नेपालमा जनगणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवादमा जान चाहन्छौँ। त्यो व्यवस्थाका निम्ति यहाँहरूले फेरि एकपटक पार्टीलाई साथ दिनुपर्छ र यहाँहरू सङ्गठित हुनुपर्छ। सङ्गठित नभए केही पनि हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ यो बस्तीमा चाहिँ तपाईँहरूको के देखिएको छ भने यहाँ यो बस्तीलाई हटाउन सङ्कटकालमा पनि आर्मी प्रयोग गरियो, पुलिस प्रयोग गरियो, लडाइँ भयो र अहिले पनि आँखा गरिराखेका छन् मान्छेहरूले यो बस्तीलाई कसरी हटाउने। ए तपाईँहरू अब यहाँ कस्तो छ भने तपाईँहरूको पनि समस्या भयो, एउटा घर त बनाउनु भएको छ, तपाईँहरू साँझ कुर्न एकजना मान्छे आउनुहुन्छ, त्यो करका कारणले आए जस्तो पनि देखिने। त्यसैले तपाईँहरू कम्तीमा यो बस्तीमा जमेर बस्नु पर्यो, घर परिवार लाला बाला यहीँ बस्नु पर्यो के। त्यसपछि नै तपाईँहरूको चाहिँ अधिकारको कुरा हुन्छ। एकछिन चाहिँ पाइन्छ कि भनेर रुङ्न चाहिँ साँझ आउने, नपाइने खालको स्थिति भयो भने छोडेर अर्को ठाउँ गइहाल्ने, त्यसो भएपछि त्यो पनि सुकुम्बासी भएन फेरि होइन। त्यसैले तपाईँ हामीले चाहिँ त्यो मुक्त कमैया समाजमा, सुकुम्बासी समाजमा जो साथीहरू हुनुहुन्छ ती सबै साथीहरूले, सबै जनताले के गर्नु पर्यो भने यहाँ जमेर बस्नु पर्यो होइन। राज्यले चाहिँ प्रतिरोध, राज्यले चाहिँ यसका विरुद्धमा चाहिँ कदम चाल्यो भने हामी यसका विरुद्धमा लड्न तयार छौँ। तपाईँहरूले पूर्जा प्राप्ति नगर्दासम्म अब त अधिकारको हिसाबले पनि के हो भने तपाईँहरूले मोयानी हक पाउने बेला भयो कि होइन। स्कुलबाट जुन चाहिँ स्कुलको जग्गा हो त्यो स्कुलको जग्गा तपाईँहरूले 20 वर्ष जोतभोग गरिसक्नुभयो, मोयानी हक पनि लाउनु पर्ने बेला भइसक्यो। केही नदिए मोयानी हक पनि त राज्यले दिनुपर्छ होइन यो जग्गा। त्यसैले तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भने अब यो अलिकति चाहिँ हामी छितरियौँ है, यहीँ पनि चाहिँ कोही काङ्ग्रेस भनेको छ, कोही एमाले भनेको छ होइन, जो चाहिँ गरिब धनी वर्गको पार्टी हो, जो चाहिँ पुँजीपति वर्गको दलाल वर्गको पार्टी हो, त्यो वर्गको पार्टीका पछि पछि हामी हिँडिरहेका छौँ है। रक्सीको निम्ति, मासुको निम्ति एक चोक्टा होइन, हामीले चाहिँ हाम्रो अस्मिता, हाम्रो देश, हाम्रो चाहिँ आफ्नो चाहिँ आफ्नोपन बेचिरहेका छौँ। त्यसैले तपाईँ हामीले यो कुरा गहिरो गरी बुझ्नुपर्छ र हामी जिल्लाभरिका सङ्गठित हुनुपर्छ सुकुम्बासी यो अधिकारको निम्ति। यो एक ठाउँको कुरा होइन, एउटा एमालेको भूमि अधिकार मञ्च भन्ने छ, त्यो चाहिँ त्यो लठैतहरू चाहिँ जो चाहिँ केही मान्छेहरूलाई चाहिँ ठगेर चाहिँ लुटेर चाहिँ आफ्नो घर व्यवस्था गर्ने मान्छेहरूको चाहिँ व्यवस्था छ त्यहाँ। भूमि अधिकार मञ्च भन्ने छ, त्यसबाट चाहिँ अहिले सरस्वती चाहिँ सुब्बा भन्ने चाहिँ के भन्छ चाहिँ सांसद भएछन् त्यहाँ है। यही चाहिँ जनताको कर उठाएर प्रत्येक महिना चाहिँ पैसा उठाउने भूमि अधिकार मञ्चका नाममा, र तिनीहरूले चाहिँ अब विदेशबाट चाहिँ एनजिओ आइएनजिओबाट आएको पैसा जनतामा आउनुपर्ने पैसा खाएर चाहिँ देशव्यापी रूपमा उनीहरूले आफ्नो खालको चाहिँ व्यवस्था गरिराखेको स्थिति छ है। हामी छन् त्यो तपाईँहरूकै विरुद्धमा आइराखेको, त्यो हाम्रा विरुद्धमा होइन। उनीहरू जनताको निम्ति लड्ने पार्टीबाट 46 सालदेखि यहाँसम्म एमाले कतिपटक सरकारमा गयो, काङ्ग्रेस कतिपटक सरकारमा गयो, अहिले सरकार कसको छ? अहिले नगरपालिका काङ्ग्रेसको छ। काङ्ग्रेसको मेयरले चाहेपछि तपाईँहरूलाई पूर्जा दिन सक्छ। नगर प्रमुख काङ्ग्रेसको छ। हिजो चाहिँ माओवादी पार्टीको बाबुरामजी चाहिँ यहाँ के हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो। बाबुरामजी वडा अध्यक्ष हुँदा तपाईँहरूलाई विद्युतको निम्ति सिफारिस दिएन, हारे त अहिले हारेनन्, काङ्ग्रेसले जित्यो होइन। त्यसैले चाहिँ अब यहाँ चाहिँ के हो भने जनताका निम्ति चाहिँ परिवर्तनका निम्ति जसले काम गर्न सक्छ त्यो पार्टीलाई अगाडि बढाउनुपर्छ। र यो चाहिँ हामीले मागेर अधिकार पाइँदैन, खोजेर लिने हो अधिकार। र तपाईँहरूको विद्युतको जो कुरा छ, विद्युतको सन्दर्भमा तपाईँ हामी सबै जानुपर्छ। एक दिन चाहिँ विद्युत कार्यालय घेराउ गर्नुपर्छ, बल्ल दिन्छ चाहिँ, त्यसै दिनेवाला छैन उनीहरूले। हामीले भनेका छौँ है, यहीँको चाहिँ यहीँबाट पठाएको माथिबाट योजना पास भइसक्थ्यो, हामीले डकुमेन्ट बनाएर पेस गरेको, तत्कालीन हाकिमले पोजिटिभ थियो हुन्छ भनेको थिए, त्यो हाकिमको सरुवा भएपछि अर्को हाकिम आए र अहिले चौधरी हाकिम छन् भन्दा सुनिएको छ, चौधरी हाकिमले कुरै सुन्न चाहँदैन अरे। चौधरीको कुरा चौधरी हाकिमले सुन्दैन भने त्यो चौधरी, त्यो त चौधरी भएन नि त, त्यो चाहिँ शासक पहाडिया शासकको दलाल भयो, त्यो पुच्छर भयो। त्यसैले त्यो यो सबै जनता एक दिन चाहिँ त्यहाँ जानुपर्ने देखिन्छ। र त्यति मात्रै होइन, जिल्लाभरिका मुक्त कमाइयाहरू सुकुम्बासीहरू हामी अस्ति सिडिओ कार्यालयमा पनि गएर ज्ञापन पत्र पेश गरेका छौँ। यो यहाँको मात्रै समस्या होइन, जङ्गलमा बसेको छ, त्यही जङ्गलमा बस्न पनि दिन्न। एकापट्टि सामुदायिक वन भन्छ, एकापट्टि राष्ट्रिय वन भन्छ, ती वनवालाले बस्न दिइराखेको छैन, हैरान बनाइराखेका छन् होइन। र यतापट्टि चाहिँ के भन्छ, यो पल्लोपट्टि चाहिँ सुकुम्बासीमा चाहिँ खास गरी मसुरियामा अहिले त्यो राजधानीका नाममा चाहिँ त्यहाँका सुकुम्बासीहरूलाई उठाउने प्रयत्न भइरहेको छ। त्यसैले हामी जिल्लाभरिका सुकुम्बासीहरू, जिल्लाभरिका मुक्त कमाइयाहरू, जिल्लाभरिका खाना लाउन नपाउने है, जो चाहिँ हामी अधिकार दिन्छौँ, जसको चाहिँ खाने बस्ने खाने घाँस छैन, बस्ने बास छैन, जो चाहिँ हामी गरिब छौँ, हामी चाहिँ 24 घन्टा दल्लिँदा पनि हाम्रो चाहिँ पेटमा दाना पर्दैन, ती सबै एक ठाउँमा उभिनु पर्यो क्या, त्यो बुझ्नु पर्यो। हाम्रा नाता बाता होलान्, पूर्व होलान्, पश्चिम होलान्, बाँके होलान्, बर्दिया होलान्, सबलाई भन्नु पर्यो कि जसले बुझिया छ त्यसले चाहिँ यो पार्टी ठिक छ, यो पार्टीमा लाग्नुपर्छ, यो पार्टीको चाहिँ को लाग्यो भने हाम्रो मुक्ति हुन्छ र हाम्रो चाहिँ यो कुरा सही हो भन्ने ढङ्गले बुझाउन सक्नुपर्छ। र त्यसैले हामीले यो बस्तीलाई अलिकति नमुना बस्ती बनाउने र यहाँहरू चाहिँ एउटा पार्टी आन्दोलनका निम्ति अहिलेसम्म लागिराख्नु भएको छ र यहाँ हाम्रो तर्फबाट पनि पार्टीका तर्फबाट पनि भएका गल्ती कमजोरीलाई सच्याएर, नेताहरू सचिएर, हिजो भएको गल्तीलाई सच्याएर फेरि चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने र नेपालको नयाँ जनवादी क्रान्ति पुरा गरी, समाजवादी क्रान्ति पुरा गरी जनताको चाहिँ जो भने जस्तो व्यवस्था, जनताको व्यवस्था चाहिँ स्थापना गर्ने कुरामा हामी लाग्नेछौँ, हामी फेरि लड्नेछौँ। र यहाँहरू चाहिँ बिहानैदेखि जम्मा हुनुभएको छ। एउटा अर्को समस्या पनि थियो, त्यो समस्या पनि हामी सहभागी भयौँ र त्यसैले आज चाहिँ यहाँहरूलाई चाहिँ अब हामी धेरै बेर तपाईँहरूलाई चाहिँ दुःख भयो, धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ सबै मिलेर यो व्यवस्था जो प्रतिगामी व्यवस्था छ, जो प्रतिक्रियावादी व्यवस्था छ, जो दलालहरूको व्यवस्था हो र हिजोका हाम्रा नेता पनि दलाल भइसके र हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, प्रचण्ड कमरेडलाई भन्न चाहन्छौँ कि तपाईँ जनताको नेता हो भने, हिजो त जनताकै नेता हो, आज पनि जनताको नेता हो भने तपाईँ फर्किनु, सडकमा आउनुहोस्। राजावादीहरूले धम्काइरहेका छन्, प्रचण्डको चाहिँ अस्ति चाहिँ फोटो जलाए होइन, 10 जना राजावादी जम्मा, काठमाडौँमा चाहिँ 12-15 हजार राजावादी जम्मा भएर हल्ला गरिरहेका छन्, जिल्लाभित्र पनि हल्ला गरिरहेका छन्। त्यसैले यो बेला प्रचण्डलाई भन्न चाहन्छ, तपाईँको सांसद पद ठुलो होइन, छोडिदिनु, आउनु सडकमा, पार्टी एकता गरौँ र फेरि क्रान्तिको चाहिँ हुङ्कार अगाडि बढाएर कसले चाहिँ माओवादी आन्दोलन दबाउँदो रहेछ हामी हेरौँला नि त। हामी चाहिँ माओवादीका विरुद्धमा लड्ने शक्ति अनि को तयार हुन्छ? हिजो तपाईँहरूले देख्नुभयो होइन, खुमबहादुर खड्काहरू कहाँ थिए हिजो है? यहाँ गाउँ गाउँमा बस्ने दलालहरू चाहिँ उहाँ के भन्छ इन्डियाका कुना कुनामा गएर काठमाडौँमा गएर लुकेका थिए नि त। त्यस्तै मुसो लुके जस्तै लुक्ने परिस्थिति आउँछ माओवादीहरू एक सडकमा भएर एक आएपछि, एक भएपछि। त्यो चाहिँ काठमाडौँ गएर चाहिँ के भन्छ सिंहदरबारकोमा चाहिँ पस्नको निम्ति, रियाल चौनको निम्ति पार्टी एकता त हुँदैन, फेरि त्यो एकता गरेर जनतालाई हित पनि हुँदैन। त्यसैले आज सांसद भवनमा होइन, सांसद भवन भएका सबै चाहिँ क्रान्तिकारी भन्ने जो क्रान्तिकारी कम्युनिस्ट पार्टीका नाममा जो सांसदहरू छन् ती खास कम्युनिस्ट हुन्, खास सांसद हुन्, खास जनताका प्रतिनिधिहरूमा त्यो सडकमा आउनुपर्छ र हामी सडकबाट एकता गरेर त्यो अहिलेको चाहिँ जुन खालको व्यवस्था छ, जुन खालका समस्याहरू छन्, त्यो समस्याका विरुद्धमा र ती समस्या समाधानका पक्षमा हामी चाहिँ लड्न हामी तयार छौँ। त्यसैले हामी यो सडकबाट आह्वान गर्न चाहन्छौँ, यहाँबाट आह्वान गर्न चाहन्छौँ र यहाँहरू सबै फेरि सङ्गठनमा सङ्गठित हुनुहुनेछ। कोही महिला सङ्गठनमा, कोही किसान सङ्गठनमा, कोही मजदुर सङ्गठनमा, हाम्रा विभिन्न जनवर्गीय सङ्गठन मार्फत चाहिँ सङ्गठित हुनुहुनेछ र हामी यहाँहरूको नेतृत्व गर्नेछौँ। र यो हामीले चाहिँ जबसम्म यहाँहरूको अधिकार प्राप्ति हुँदैन, हामीले चाहिँ जबसम्म राज्य सत्तामा हाम्रो पहुँच हुँदैन, जबसम्म जनताको राज्य सत्ता हुँदैन, तबसम्म हामी लडिरहने प्रतिबद्धता गर्न चाहन्छौँ। मैले यति भन्दै आज यो जनसम्बन्ध जो अभियान छ, यो जनसम्बन्ध विस्तार अभियानमा यहाँहरूले चाहिँ साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र हामी यहाँहरूका बिचमा रहनेछौँ भन्ने कुरा राख्दै मैले यहाँ मेरो आफ्नो भनाइ अन्त गर्छु। अभिवादन।